गायिका समीक्षा अधिकारी महेश बस्नेतले आफ्नो चरित्र हत्या हुने गरी अनेक कुरा लेखेको भन्दै त्यसबाट आफू निकै विक्षिप्त भएको बताएकी छिन्। गायिका समीक्षा अधिकारीले प्रधानमन्त्री ओलीलाई सम्बोधन गर्दै महेश बस्नेतले आफ्ना बारेमा नाना थरी लेखेको जसका कारण आफ्नो चरित्र हत्या भएको बताउँदै त्यस्ता लेखाइबाट आफू विक्षिप्त बनेको उनको भनाइ छ। केही दिन यताबाट गायिका द्वय समीक्षा अधिकारी र एलिना चौहानले सामाजिक सञ्जालमा आफूलाई नकारात्मक टिप्पणी गर्नेहरूको विरुद्धमा अभियान चलाउँदै उनीहरूको प्रोफाइल सार्वजनिक गरिरहेका छन्। यही कुरालाई ऐक्यबद्धता जनाउँदै प्रधानमन्त्री ओलीले एलिना र समीक्षालाई साहसी छोरीहरू भन्दै आफ्नो फेसबुकबाट एक स्ट्याटस सार्वजनिक गर्दै उनीहरूको समर्थन गरेका थिए। प्रधानमन्त्री ओलीले दुवै गायिकाको फोटो राखेर फोटोमा साहसी छोरीहरू भन्दै लेखेका छन् र छोटो स्ट्याटस लेखेका छन् जसमा भनिएको छ, आफू राम्रो देखिन अरूको दोष खोजेर गाली गर्ने, जस्तो कुराको पनि विरोध नै गर्ने र सराप्ने परपीडक प्रवृत्तिबाट समाजलाई बचाउनु पर्छ। समाजलाई उत्तेजनाले गाइड गरेर गलत बाटोतर्फ डोर्याउन नदिन र विवेकतर्फ फर्काउन गाली गर्नेहरूलाई सार्वजनिक गरिदिने यी दुई गायिकाको तरिका सही लाग्यो। समाजको हरेक सकारात्मक पहलकर्ताले गाली पाउने प्रवृत्ति अति भइसक्यो। राम्रो गर्न खोज्नेले हिम्मत हार्नु हुँदैन। प्रधानमन्त्री ओलीले उनीहरूलाई ऐक्यबद्धता जनाएर लेखेको स्ट्याटसको मसी सुक्न नपाउँदै उनकै प्रिय पात्र महेश बस्नेतले आफ्नो एउटा घटनाक्रमलाई व्याख्या गर्दै निकै लामो स्ट्याटस लेखे, जसमा उनले धेरै व्यक्तिहरूको घटनाक्रमलाई उदाहरणको रूपमा प्रस्तुत गरेका छन्। यही उदाहरणको क्रममा उनले नायक पल शाहको घटनालाई पनि जोड्दै भनेका छन्। लोकप्रिय गायक तथा अभिनेता पल शाहलाई एक किशोरी गायिकाले जबरजस्ती करणीको आरोप लगाइन्। सार्वजनिक रूपमै उनलाई अपराधी ठहर गरियो, तर अन्तत अदालतले पर्याप्त प्रमाण नपुगेको भन्दै रिहा गर्यो। तर त्यो बेला उनले गुमाएको प्रतिष्ठा, करियर र मानसिक पीडा कसले फर्काइदिने? उनले यो घटनालाई जोड्दा गायिका अधिकारीको नाम किटान नगरेको भए पनि भनाइको तात्पर्य उनीप्रति लक्षित हो भन्ने सबैले बुझ्न सक्छन्। नेता बस्नेतले लेखेको यही शब्दका कारण समीक्षाले आफू दुखी भएको बताएकी हुन्। फेसबुकमा एक स्ट्याटस लेख्दै समीक्षा यस्तो भन्छिन्, सम्माननीय प्रधानमन्त्रीज्यू, हजुरले लेख्नु भएको फेसबुक पोस्टले मलाई हौसला दियो र केही मात्रामा राहत पनि मिल्यो। तर त्यो पोस्टको मसी सुक्न नपाउँदै हजुरकै अत्यन्त विश्वासपात्र महेश बस्नेतज्यूले कुनै घटनाबाट आफूलाई चोख्याउन मेरो चरित्र हत्या हुने गरी अनेक कुरा लेख्नु भएको देख्दा म अत्यन्तै विक्षिप्त बनेकी छु। जनताको अदालतभन्दा ठुलो अरू केही छैन। जिन्दगीमा जानाजान हारेर पनि कसैलाई जिताएर आएकी हुँ। यो 3 करोड जनतालाई थाहा छ, धेरै भन्ने नपार्नुहोस्। बस्नेतज्यूलाई मेरो प्रश्न छ, मलाई र हजुरकी डाक्टर छोरी एकै ठाउँमा राखेर सोच्नु भएको भए के यस्तो लेख्ने हिम्मत आउँथ्यो? समीक्षाले फेसबुकमा यस्तो स्ट्याटस सार्वजनिक गरिसकेपछि नेता महेश बस्नेतले समीक्षा अधिकारीसँग क्षमा मागेका छन् र उनले आफ्नो स्ट्याटसमा केही संशोधन पनि गरेका छन्।